नमस्कार तथा जय मसीह। आदरणीय प्रियजनहरू, आज म पहिला एउटा पत्र लेखेको थिएँ मैले भान्जालाई। त्यो भान्जालाई पत्र भन्नेको आज म दोस्रो भागलाई लिएर म यहाँहरू समक्ष उपस्थित हुँदैछु र यहाँहरू समक्ष प्रिय भान्जो, मामाका तर्फबाट मिठो सम्झना तथा हार्दिक अभिवादन। प्रभुको अनुग्रहमा हामी यहाँ सबैजना सन्चै छौँ। त्यहाँ कस्तो छ? हाम्रो भेट नभएको पनि थुप्रै भयो। सायद गोठको पाटु गाईको सानो बाछी पनि अब त माउ भयो होला। अनि अलैँची, आलु र अन्य खेती कस्तो चल्दैछ? गाग्री बोकेर भान्जो र म पँधेरोमा पानी भर्न गएको अनि पँधेरोमा पुग्न आँटेको बेला भान्जो पुर्लुक्क लडेको बिर्सेको छैन है भान्जो। भान्जो, म त के भनौँ, आँखाको भर सकिँदैछ, दारीजुङ्गा पनि फुलिसके, तर पनि परमेश्वरमा भर परेर उहाँको अनुग्रहमा धेरै कामहरू गर्न अघि सरिरहेको छु। भान्जो, आज फेरि केही कुरा गर्न मन लागेको छ। भान्जो, मैले आजभन्दा 3 वर्ष र 3 महिना पहिला एउटा पत्र लेखेको थिएँ। साह्रै खुसी लागेको थियो त्यस बखत, कारण तिमीले मलाई सोधिरहन्थ्यौ ख्रिस्ट र ख्रिस्टका बारेमा। तर मेरो पत्रलाई प्राप्त गरेपछि भने धेरै टाढा भएको हो कि भन्ने कता कता लागिरहेछ। हुन त मेरो सोचाइले म आफै गलत पनि हुन सक्छु, भान्जोले त्यस्तो त नगरेको पनि हुन सक्छ, तर पनि जे होस् म खुसी छु। मैले पत्रमा यो पनि जनाएकै थिएँ कि क्रिस्चियन हुनु भनेको अनुग्रहको प्राणले र प्रभु ख्रिस्ट आफैले देखाउनु भएको चरित्रका आभूषणले भरिनु हो। त्यसैले हामी परमेश्वरलाई आदर र प्रेम गर्दछौँ। विदेशीको डलरले बिक्दै र किन्दै आएको धर्म होइन इसाई मत। इसाई मत एउटा धर्म होइन, तर त्योभन्दा पनि धेरै माथिको आत्मीयता हो, अर्थात् मानिस र परमेश्वरसँगको सम्बन्ध हो भनेर मैले पहिला पनि भनेकै थिएँ। तर पनि भान्जोलाई कुन कुराले रोकेको छ प्रभुमा आउनलाई, त्यो तिमी नै जान्दछौ, म त के भनौँ भान्जो। तर एउटा कुरा अवश्य याद गर्नुपर्छ भान्जो, त्यो के भने बाइबलको वचनमा येशू प्रभु यसरी दृष्टान्तमा व्याख्या गर्नुभएको छ कि स्वर्गको राज्य यस्तो मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। मानिसहरू सुतिरहेको बेला उसको शत्रु आयो र गहुँको बीच बीचमा सामा छरेर गयो। जब बाला निस्केर दाना लाग्यो तब सामा पनि देखा पर्यो। त्यसैले घर मालिकका दासहरू आएर उसलाई यसो भने, मालिक, हजुरले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन र? त्यसो भए सामा कहाँबाट आयो? उसले तिनीहरूलाई भन्यो, शत्रुले त्यसो गरेको हो। तिनीहरूले उसलाई भने, त्यसो भए तपाईँ के चाहनुहुन्छ, के हामी गएर उखेलौँ? उसले भन्यो, भो पर्दैन, नत्र त तिमीहरूले सामा सँगसँगै गहुँ पनि उखेल्नेछौ। बाली काट्ने बेलासम्म दुवैलाई सँगै बढ्न देऊ। अनि बाली काट्ने बेला म खेतालाहरूलाई भन्नेछु, पहिला सामा बटुलेर जलाउनलाई बिटा बाँध र त्यसपछि गहुँ जम्मा गरेर मेरो धनसारमा राख। यसरी बाइबलको मत्तीको पुस्तकमा 13 अध्यायमा लेखिएको छ। यसकारण हामीले जान्नुपर्ने कुरा के छ भने हामीले हाम्रो जीवनमा के रोपेका छौँ र के उमार्दैछौँ, के उम्रिँदैछ, हामीले असल बिउ छर्दैछौँ कि छैनौँ। जब हाम्रो अन्तिम दिन आउँछ त्यस दिन अघि भने जस्तै पहिला सामा बटुलेर जलाउनलाई बिटा बाँध र त्यसपछि गहुँ जम्मा गरेर मेरो धनसारमा राख। हामी सामा भएर जल्न पुग्छौँ कि असल गहुँ भएर धनसार रूपी स्वर्गमा पुग्छौँ? यसकारण हे भान्जो, हामीले बेलैमा बुद्धि, मन, हृदय र शरीरलाई येशूमा लाएर धनसार रूपी स्वर्गमा जम्मा हुनको लागि असल गहुँ बनाउन भन्न चाहन्छु। हुन त भान्जो, तिमीलाई लाग्छ होला, सायद भएको पनि होला, जस्तै जब मानिसले येशूलाई अपनाएपछि विभिन्न किसिमका ताडनाहरू, लालछनाहरू, आरोपहरू, निन्दाहरू आउनका साथै आफन्त पारिवारिक असमझदारीका कारण हारेको जस्तो जीवन, अनि हिजोसम्म सँगै हिँड्ने साथीले भन्छ, तँ त हामीसँग आउन पनि छाडिस् आदि इत्यादि। यस्तै सायद कसैको देख्यौ होला, सायद घरमा कुरा गर्यौ होला, अनि आफ्नै पारिवारिक असमझदारीका कारणले पनि मसँग टाढिएर परमप्रभु परमेश्वरलाई पनि टाढा राख्न खोजेको हो कि, त्यो त म के जानौ, तिमी नै जान्दछौ। भान्जो, पहिला पनि मैले भनेको थिएँ कि संसार जब पापले भरियो तब परमेश्वरले आफ्नो पुत्रलाई मानिसको शरीरमा देखिने गरी पठाउनु भयो। हो, संस्कृतले पनि भनेको कुरा भान्जोलाई स्पष्ट थाहा छ। मैले के भन्नुपर्छ र कि ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेतस्त्रकम ईशपुत्रकम कुमारी गर्भ सम्भवम यज्ञ शरीरम भनेर संस्कृतले पनि घोषणा गरेको कुरा हामी पाउँछौँ भने तिमीले पनि त पढेका छौ यस कुरालाई। येशू जब यस धरातलमा आउनुभयो तब उहाँले भन्नुभयो कि म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नपरोस्। साथै बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा मात्र मानिसले उद्धार र मुक्ति पाउन सक्छ भन्नुभएको छ। भान्जो, यसकारण तिमीले एकचोटि बाइबललाई अध्ययन गर। त्यहाँ तिमीले जीवन उपयोगिता कुरा मात्र होइन, कथा र घटना मात्र होइन, तर तिमीले त्यहाँभित्र आफू कसरी बाँच्न सकिन्छ मात्र नभएर मरेर कता जाने अनि अनन्तताको जीवन भनेको के हो, सब कुरो त्यहाँ थाहा लाग्नेछ। बाइबल यस्तो पुस्तक हो जो प्रत्येक दिन डोर्याउँदै ज्योति दिने वचन यसमा पाइन्छ। यसकारण भान्जो, यसलाई सही तरिका र निर्धारित समय निकालेर अध्ययन गरौँ। वचनले निराशालाई आशा र पुनर्जीवित तुल्याउँछ अनि व्यक्तिलाई आत्मामा पोषण पनि गर्छ। त्यसकारण आफ्ना हृदयलाई शान्त राखौँ, चञ्चलतालाई दूर राखेर आफ्नो इच्छालाई परमेश्वरमा जाहेर गर्दै जीवनको बाटो येशूलाई बनाएर उहाँलाई पछ्याउँदै हाम्रा प्रभु अनि उद्धारकर्ता येशू ख्रिस्टको अनुग्रह अनि ज्ञानमा अघि बढौँ। भान्जो, आज पनि यस्तै कुराकानी गर्दै गर्दा एउटा कुरा गर्न मन लाग्यो। त्यो के भने, तिमीले यस पत्रद्वारा जे जति बुझ्यौ त्यो तिम्रा साथीहरूलाई पनि सुनाऊ, आफ्ना आफन्त परिवारलाई पनि बुझाऊ। तिमीलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुहुनेछ है त। प्रिय भान्जो, अब अन्तमा प्यारी बहिनी अनि आदरणीय ज्वाइँ र अरू भान्जा भान्जीहरू, त्यस्तै तिम्रा दौतरका साथीहरूलाई र सानीमा, ठुलियामा अनि छिमेकी र आफन्तहरूलाई मेरो अभिवादन सुनाइदिनु। बहिनी ज्वाइँलाई पनि प्रभुले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। नमस्कार। मै तिम्रो सदा भलो चाहने मामा काइलो कृष्ण भण्डारी, अमेरिकाको ओहायोबाट। धन्यवाद।